नमस्कार दर्शक, कार्यक्रम ज्ञानोदयमा यहाँहरूलाई स्वागत छ। सदा झैँ आज हामी शिक्षाको आधारभूत कुरा भनेको जीवनलाई परिवर्तन गर्ने हो र शिक्षाका केही आयामहरू, जस्तै आज हामी ती आयाममध्ये एउटा पत्रकारिता शिक्षा जीवनमा कति आवश्यक छ र यो पत्रकारिता शिक्षाले हामीलाई के गर्न मद्दत गर्छ, यी कुराहरूको सेरोफेरोमा रहेर हामी एकजना पेशेवर पत्रकारसँग अन्तर्क्रिया गर्नेछौँ। उहाँ हुनुहुन्छ रविन्द्र सुवेदी। रविन्द्रजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
यो पत्रकारिता छोटोमा भन्दा के बुझ्ने आम मान्छेले?
पत्रकारिता फर्स्टमा त तपाईँले भनेको जस्तो एउटा यो शिक्षाकै विङ्स हो र यसलाई समाज परिवर्तनका हिसाबले अथवा यसको सामाजिक प्रभावका हिसाबले हेर्दाखेरि सही सूचनाहरू प्रवाह गर्ने, समाजलाई सुसूचित गर्ने, जानकारी प्रदान गर्ने अथवा कुनै पनि शिक्षा लिने, नयाँ कुराको जानकारी प्राप्त गर्ने नागरिकको हकलाई सुनिश्चित गर्नका लागि एउटा यो माध्यम हो। त्यसबाहेक यसका प्रभावका हिसाबले धेरै डेफिनेसन हुन सक्छन्, तर छोटकरीमा भन्नुपर्दाखेरि समाजलाई सुसूचित गर्ने, सही सूचना प्रवाह गर्ने एउटा क्षेत्र हो भन्छु म चाहिँ।
हो अभिव्यक्ति शैलीमा पत्रकारिताको कस्तो then हुन्छ?
अभिव्यक्त गर्ने कुरा चाहिँ कस्तो भने मान्छेले
जस्तै पत्रकारिताको भाषा, पत्रकारको शैलीले बोल्यो यसले भन्ने कुराहरू जो सुन्नमा आउँछ नि,
होइन, त्यो भनेको पत्रकारको शैली भनेको त्यो कूटनीतिक शैली अथवा रणनीतिक शैली अथवा घुमाउरो पारा होइन। पत्रकारको शैली भनेको प्रष्ट शैली हो। कसैले राम्रो काम गर्यो, तपाईँले राम्रो गर्नुभयो भन्ने हो, नराम्रो काम गरेपछि नराम्रो गर्नुभयो भन्ने हो। पत्रकारिताको शैली भनेको प्रष्ट हो। खासमा चाहिँ धेरै मान्छेहरूले धेरै कुरा नबुझेर घुमाएर अथवा बुझेर पनि घुमाएर, जानी जानी पनि घुमाएर बोल्ने कुरामा कम्तीमा पत्रकारले के हो भने यो विषय चाहिँ उसले बुझ्छ अथवा बुझ्नका लागि अग्रसर हुन्छ होइन, र यो यत्तिकै अफवाहको भरमा बोल्दैन।
हो
यो विषयमा उसले कुनै न कुनै सम्बन्धित क्षेत्रका सम्बन्धित मान्छेहरू, स्टेक होल्डरहरूसँग चासो राखेर कुरा गरेर यसले चाहिँ सही सूचना लिएर आउँछ। त्यही भएर यो सही बोल्छ, यसले बोल्यो भने यो चाहिँ ठिक छ, फ्याक्ट कुरा यसले बोल्दैछ। पत्रकारको अभिव्यक्ति, पत्रकारको जस्तो अभिव्यक्ति भनेको भने यसले फ्याक्ट बोल्यो है भन्ने चाहिँ होला।
तथ्यको सम्प्रेषण सही ढङ्गले भयो भन्ने कुरा चाहिँ पत्रकारको शैली हो।
तथ्य एकदम हो, सत्य पनि हो र सत्यमा चाहिँ त्यसको तथ्यहरू के छ पुष्टि गरेर तथ्यहरू के छ
हो, सत्यलाई पुष्टि गर्ने तथ्यहरू सहित जो बोल्छ त्यो पत्रकार हो, अथवा जसले अभिव्यक्त गर्छ कुनै माध्यमबाट त्यो पत्रकार हो र त्यो कर्म पत्रकारिता हो।
त्यो पत्रकार हो, त्यो पत्रकार हो, पत्रकारिता।
एकदमै सटिक सपाट उत्तर आयो है। अब जस्तै आम सञ्चारले यो लोकतान्त्रिक जीवनमा नागरिकहरूलाई कसरी सहयोग गर्छ अथवा एउटा असल मानवीय गुणलाई सम्वर्धन गर्न र असल नागरिक, असल चरित्रको राष्ट्रलाई आवश्यक नागरिकलाई तयार गर्नलाई यो पत्रकारिता क्षेत्रले कसरी योगदान गर्छ
यो एकदमै गम्भीर प्रश्न हो भन्ने लाग्छ मलाई, किनभने पत्रकारिता लोकतन्त्रकै एउटा अङ्ग हो अथवा पत्रकारितासँग मान्छेको अभिव्यक्ति स्वतन्त्रता जोडिन्छ। हिजो धेरै प्रकारले पत्रकारिता स्टेप स्टेपमा चाहिँ विभिन्न हडल्सहरू पत्रकारिताले पनि भोगेको छ र अहिले हाम्रो संविधान, नेपालको संविधान 2072 ले पत्रकारितालाई अभिव्यक्ति स्वतन्त्रतासँग लगेर जोडेको छ। पत्रकारिता गर्ने भनेको मान्छेको अभिव्यक्ति स्वतन्त्रतासँग यसलाई किन जोडिएको छ भने यसले मान्छेलाई भनिन्छ नि आवाजविहीनहरूको आवाज यसले बोल्छ, अथवा आवाजविहीन भनेको ठाउँमा उसले कुरा पुर्याउन सक्दैन भने त्यो पत्रकारिताले उसको कुरा चाहिँ ठाउँमा पुर्याइदिन्छ। जस्तो शासकहरू हरेक जनताको कुरा सुन्न सक्दैनन्, शासक
अथवा त्यो पहुँचको सुविधा आम जनतालाई हुँदैन।
पहुँच आम जनतालाई त्यो पहुँचको सुविधा हुँदैन। सबै शासकहरू सबै जनताको कुरा सुन्न भ्याउँदा पनि भ्याउँदैनन्, समयले पनि भ्याउँदैन, सक्दैन, अर्को कतिले चाहँदैनन् पनि, किनभने उनीहरूका तिनै जनताहरू कतिपय ठाउँमा तपाईँले यस्तो खराब काम गर्दै हुनुहुन्छ है भनेर खबरदारी पनि गर्ने हुन्छन्। अहिले हाम्रो देशको हेर्ने हो भने, प्रवृत्ति हेर्ने हो भने यहाँका शासकहरू के छ भने उनीहरू चाहिँ कुनै न कुनै खालको स्तुति मात्रै सुन्न चाहिरहेका जस्ता देखिन्छन्।
हो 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 शासकले आफ्नो राम्रो पक्ष सुन्न चाहन्छ,
अहिलेको मात्रै नभनौँ, वर्षौँदेखि त्यो हामीले भोग्दैछौँ। शासक राम्रो पक्ष मात्रै सुन्न चाहन्छ, उसले आफ्नो खराबीका विषयमा सुन्न चाहँदैन। र जनताहरू चाहिँ कस्ता हुन्छन् भने शासकको खराबी उसको खराब पक्ष सुनाउन नपाएका हुनाले उनीहरू चाहिँ आक्रोशित भइरहेको हुन्छ, कुण्ठित हुन्छन्।
कुण्ठित हुन्छन्।
कुनै न कुनै ठाउँमा सुनाउन पाएपछि म राम्रैसँग सुनाउँछु भन्नेमा आउँछ।
हो हो
अथवा त्यसको अर्थ के हो भने अहिले सार्वजनिक कार्यक्रमहरूमा चाहिँ कालो झन्डा देखाइन्छ नि कतिपय ठाउँमा, त्यस्तो सुन्छ, त्यो भनेको उसले आफूले वर्षौँदेखिको कुण्ठा पोख्न नसकेका हो भन्ने लाग्छ कि मलाई।
हो हो हो। अथवा पत्रकारिताले आम मान्छेका कुराहरू जो सुनिएको छैन, राज्यद्वारा नसुनिएको छ अथवा त्यो क्षेत्रमा राज्यको ध्यान पुगेको हुँदैन, त्यसलाई व्यक्त गर्छ।
म यसमा भन्दैछु, जस्तो व्यक्त गर्छ, जस्तो मैले भनेको म कालो झन्डासम्म किन पुगेको हो भने त्यो मान्छे कुण्ठाको अभिव्यक्ति हो कि त्यो, र उसले चाहिँ आफूलाई त्यहाँ रिकग्नाइज होस् भनेर पनि कालो झन्डा लिएर चाहिँ गएको हुनुपर्छ र धेरै प्रकारका होला, ध्यान आकर्षण गरेको हुन सक्छ, त्यो बाहेक त्यसका केही बदनियतहरू पनि हुन सक्लान्।
हजुर, अभिव्यक्ति हो, हो, हो। ध्यान आकर्षण गर्न। हो,
तर समग्रमा मैले भनेको के भने मानिसहरू शासकले मेरो कुरा सुनोस् भन्ने चाहन्छ जनताहरू, अथवा मेरो व्यथा के छ, मेरो पीडा के छ, त्यसबाहेक मैले यो काम राम्रो गरिरहेको छु यो पनि शासकले देखोस् भन्ने पनि चाहन्छ कि राम्रो गर्नेहरूले।
हो, हो,
हो, त्यो सबै गर्न सम्भव पनि छैन समयका हिसाबले पनि, हाम्रो प्रवृत्ति पनि त्यस्तो छैन, त्यो वातावरण पनि छैन, त्यो हो नयाँ छ।
हो। अथवा हामी लोकतन्त्रमा नयाँ छौँ। हो,
हो, त्यो कुरा चाहिँ कसले लिएर आउँछ भने शासकको पहुँचमा भन्यो भनेको पत्रकारिता चाहिँ मिडिएटरको रोलमा हुन्छ क्या त्यतिखेर।
हो, हो,
उसले चाहिँ जनताको कुरा शासकसम्म, जनता यस्तो छ है, तपाईँ अब तपाईँका विषयमा जनताले त्यति राम्रो उ गरिरहेको छैनन्, निराश छन् जनता, अथवा आशावादी छैनन्, अथवा आशावादी छन् है तपाईँले यो क्षेत्रमा केही गर्नुहुन्छ भन्ने कुरा चाहिँ पत्रकारिताले कुनै न कुनै भाषाबाट, कुनै न कुनै शैलीबाट लिएर आइदिन्छन्।
हो,
जस्तो कसैले कृषि कर्म गरिरहेको छ भने जनताले कृषि गरिरहेका छन्, उनीहरूले यसमा केही अनुदान होस् सरकारबाट भन्ने चाहन्छन् भन्ने त उसले कतै न कतै आफ्नो समाचारमा इन्क्लुड गरेको हुन्छ त्यो विषय।
हो, हो।
त्यस
सामूहिक अथवा व्यक्तिगत अभिव्यक्तिको माध्यम खोजिरहेको हुन्छ।
हो यस्ता अनेक प्रकारका समाचार छन् नि गाउँमा, अनेक प्रकारका समाचार देशमा छन्।
हो, छन्।
यी अनेक प्रकारभित्र कहीँ न कहीँ लोकतन्त्र छ अथवा सबै ठाउँमा लोकतन्त्र छ।
हो,
त्यो लोकतन्त्र अथवा जनताले बोल्ने कुरा, जनताले चाहेका कुरा त्यो शासकसम्म पुर्याउन सक्ने भनेको मिडिया नै हो यो देशमा।
हो, हो,
र त्यसमा के हुन्छ भने विश्वसनीयता हुन्छ, अरू क्षेत्रबाट पनि आउँछन् कुराहरू, तर त्यसमा विश्वसनीयता हुन्न, किनभने अघि हामीले भनेको जस्तो मिडियाबाट आउने समाचारमा तथ्यहरू हुन्छ।
हो। तथ्य हुनुपर्छ।
हो, तथ्य हुनुपर्छ, हामीले त बेसिक रूपमा हुन्छन् भनेर बुझ्नुपर्छ र खराबी छन्, केही नेगेटिभ पक्षहरू छन्, तथ्यहरू हुनुपर्छ।
हो, हो, हो,
तथ्यसहित आएको समाचारमा शासकले त विश्वास गर्ने हो।
हो।
शासकहरू पनि यस्तै यस्तै कुराहरूलाई आधार मानेर आफ्नो योजनाहरू कार्यान्वयन गर्ने हो।
योजना बनाउँछ। हो,
त्यसैले मिडिया चाहिँ लोकतन्त्रको सबैभन्दा बलियो विङ्स हो। त्यो बाहेक अरू धेरै पाटाहरू छन्।
हो,
हामीले पहिलादेखि नै सुन्ने गरेको पनि राज्यको चौथो अङ्ग भनेर सुनेका हौँ।
हो, हो। यो चौथो अङ्ग किन भनियो?
किन सुनेका हौँ? राज्यको चौथो अङ्ग
जस्तै तेस्रो अङ्ग भनिन्छ नि, जस्तै कार्यपालिका, न्यायपालिका, हजुर, व्यवस्थापिका, हजुर, हो,
हामीले हो सामान्यतया हामीले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई तीनवटा अङ्गका रूपमा परिभाषित गर्यौँ। त्यो भनेको थियो न्यायपालिकाले कानुनको कुरा गर्छ, उसले त्यो व्यवस्थापिकामा नभएर खासमा कार्यान्वयन हुने कार्यपालिकातिर उसले चाहिँ कतै गलत हुँदैछ कि भनेर खबरदारी गर्नेदेखि लिएर आम जनताका सरकारका कुराहरूलाई उसले समेट्ने भयो।
हो, कानुन बन्छ, हो, हो भनेर नियमन गर्छ।
व्यवस्थापिकाले चाहिँ सरकार सञ्चालनका लागि, देश सञ्चालनका लागि ऐन कानुनहरूको तर्जुमा गर्छ र कार्यपालिका भनेको इम्प्लिमेन्टेसनमा जाने हो।
हो, हो, हजुर,
त्यो भनेको यही व्यवस्थापिकाभित्रैका मान्छेहरूले कार्यपालिका तयार गरे हो हुन चाहिँ, तर त्योभित्र पनि एक आपसमा के छ भने चेक एन्ड ब्यालेन्सको कुरा हुन्छ हो।
हो, ब्यालेन्स छ राज्य, हजुर,
त्यो भए हुनाले यी तिनवटा चिजबाट के कस्तो कामहरू भइरहेका छन्, प्रभावकारी काम भइरहेका छन् कि छैनन्, यी कुराको नियमन गर्ने स्वतन्त्र निकाय, निगरानी गर्ने स्वतन्त्र निकाय भएकाले जति कतिपय ठाउँमा चाहिँ यसलाई वाचडग भनिन्छ नि, हो यो स्वतन्त्र निकाय भएको हुनाले यसलाई चौथो अङ्ग भनिएको होला।
निगरानी, वाचडग एकदम। तर राज्यले आफ्नो हितमा सूचनालाई बगाइरहेको हुन्छ नि कहिलेकाहीँ। जस्तै राज्यसँग सूचना संयन्त्र, सूचना केन्द्रहरू अथवा यो सञ्चार माध्यम हुनु कतिको राम्रो हो? जस्तै राज्यको आफ्नै सञ्चार माध्यम,
अब यो यसको चाहिँ धेरै खालका
त्यसमा विश्वसनीयता कति रहन्छ भने
विश्वसनीयता त शासक कस्तो छ भन्ने कुरा हो।
हो, एकदम
जस्तो अहिले पनि जस्तो
शासकको स्वरूप अनुसार हुने भयो है।
शासकको स्वरूप अनुसार अहिले पनि जस्तो यो समय भनेको प्रकोपको समय हो।
हो,
यो प्रकोपको समयमा सबैभन्दा बढी सूचनाको आधिकारिकता चाहिँ राज्यसँगै हुन्छ। राज्यले ती सूचनालाई सही रूपमा आफ्नो सञ्चार माध्यमबाट प्रसारण गर्यो भने, किनभने मैले यो सिजनको कुरा गर्दैछु, यो वर्षायामको यो कुरामा चाहिँ राज्यले कतै पनि जस्तो 5 जना नागरिक मरे भन्नुपर्ने ठाउँमा राज्यले ठगेर 2 जना पनि भन्न सक्दैन होला, 10 जना पनि भन्न सक्दैन होला ढाँटेर, किनभने यो ढाँट्दा राज्यलाई केही पनि फाइदा छैन।
हो, यो वर्षायाम, हजुर, हो, हो,
यो ढाँट्दाखेरि यति मान्छे मरेका, 10 जना मरेका होइनन्, 2 जना मात्रै मरेका हुन् भनेर अहिले राज्यले जनतालाई ठग्दैमा कुनै खालको उपलब्धि हुनेवाला पनि छैन। यो थाहा पनि भइहाल्छ र त्यसबाट राज्यलाई फाइदा छैन।
हो, काहीँ न काहीँबाट थाहा भइहाल्छ।
राज्यलाई जनताले गाली गर्ने समय होइन, किनभने यो प्रकोप हो, नेचुरल डिजास्टर भनेको राज्यले ल्याएको होइन।
हो, होइन, अथवा कुनै व्यवस्थाको कारणले होइन।
राज्यले गर्ने यसमा के भने न्यूनीकरणको हो, व्यवस्थाको कारणले होइन।
हाम्रो यहाँको भौगोलिक अवस्थिति यस्तो छ, अहिलेको मौसमको अवस्थिति यस्तो छ, ग्लोबल वार्मिङको कुरा छ, क्लाइमेट चेन्जको, यी धेरै पाटाहरू छन् नि।
हो, वार्मिङको यस, एकदम
राज्यले गर्ने भनेको यसलाई क्षति न्यूनीकरण गर्ने उपाय अपनाउनुपर्छ।
हो हो हो,
वर्ल्ड वाइड जहाँसुकै प्रकोपले त क्षति जहाँ पनि पुगेको हुन्छ।
एकदम पुरा हुन्छ।
हामीले भनेका समृद्धशाली, हामीले देख्ने समृद्धशाली देशहरूमा पनि अमेरिकामा आग लागेका घटनाहरू सबैभन्दा बढी भएका हामीले देख्छौँ।
पनि धेरै ठुल्ठुला छन् र नियन्त्रण बाहिर जान्छन् प्राय।
हो, त्यो प्रकोप भनेको कसैले पनि न्यूनीकरण यसलाई रोक्न सक्दैन, नियन्त्रण गर्न सक्दैन, तर न्यूनीकरण गर्नुपर्छ भनेर त भन्ने नै हो।
हो
हामी पनि, राज्यले पनि त्यो गर्छ होला, हामी सबैलाई विश्वास त्यसमा छ।
हो, हजुर हजुर,
हो, यस्ता सूचनाहरू राज्यले दियो भने हामीले विश्वास त गर्नु पर्यो।
हो,
अब आवश्यकता कति छ भन्ने कुरा चाहिँ के हो भने अब हाम्रो समयमा कुनै समय प्राइभेट मिडियाहरू अथवा निजी स्तरबाट मिडियाहरू उठ्न सकेका थिएनन्, जनस्तरबाट मिडियाहरू आउन सकेका थिएनन्।
थिएन थिएन, हो,
त्यतिखेर राज्यले यो सूचना सम्प्रेषणको जिम्मेवारी पनि आफूले लिएको होला होइन।
एकाङ्की थियो सबै।
त्योभन्दा पनि अरू क्षेत्रबाट अथवा निजी क्षेत्रबाट मिडियाहरू आउन नसकेपछि राज्यले नै सुरु गरे होला, जस्तो गोरखापत्रको स्थापना अथवा नेपाल टेलिभिजन, रेडियो नेपाल, रासस त एजेन्सीका रूपमा मात्रै छ।
हो हो, हो
यिनीहरू चाहिँ गोरखापत्रको स्थापनापछि धेरै पछि नै अरू मिडियाहरू आएका हुन्।
हो, हजुर,
त्यसैले उसले पनि समाचार सम्प्रेषण गर्नुपर्ने दायित्व बोध गरेर स्थापना गरेको होला। तर अहिलेको कन्टेस्टमा चाहिँ कति आवश्यक छ भन्ने कुरा यो फरक बहस हुनसक्छ र यो बहसको
हो हो। अब यहाँ आधारभूत कुरा नै हामी फेरि फर्क्यौँ, आधारभूत कुरामै फर्क्यौँ। जस्तै सूचना जब अधिकारको रूपमा आयो होइन, र एउटा मौलिक अधिकारकै रूपमा, मौलिक हककै रूपमा आयो भने यसको लागि आधारभूत सिपहरूको पनि केही गुणहरूको पनि विकास गर्नुपर्छ होला। जस्तै विद्यालय शिक्षामै यो पत्रकारिताका अथवा आम सञ्चारका आधारभूत सिपहरू विकास गर्दाखेरि राम्रै हुन्छ कि अथवा कुन ढङ्गले जान सकिन्छ? जस्तै भनौँ न, 5-6 कक्षादेखि विद्यार्थीहरूमा पनि कमसेकम पत्रपत्रिकामा के छापिन्छ, आफ्ना लेख रचनाहरू कसरी छापिन्छ, कहाँ हुन्छ, यो किन आवश्यक छ, किन छपाउने अथवा प्रकाशित कुराहरू किन पढ्ने भन्ने कुराहरू थाहा हुन्छ। अब त्यसको बारेमा आधारभूत कुराहरू त विद्यालय शिक्षामै पाठ्यक्रममै हस्तक्षेप गर्न पाएदेखि मिडियामा पछि गएर जुनसुकै विधामा उहाँहरू ती बच्चाहरू चाहिँ स्थापित हुन सके पनि भए पनि त्यो कुराहरूले उहाँहरूलाई त्यो सिपले पछिसम्म राम्रो असर गर्छ कि?
पक्कै पनि यो कस्तो हो भने पाठ्यक्रममा धेरै विषयहरू समावेश गर्ने अभ्यास अब सुरु हुँदैछ। धेरै विषय यसभन्दा अगाडि चाहिँ यो शिक्षा चाहिँ उत्पादनमुखी भएन भनेर लामो समय बहस चल्यो र यसलाई चाहिँ कम्तीमा पनि मान्छेको जनजीविकासँग जोडिएका विषयहरू आधारभूत पाठ्यक्रममै अथवा 10 कक्षाभन्दा तलकै अथवा अहिले चाहिँ प्राइमरी र सेकेन्डरी लेभलमै त्यो हुनुपर्छ भनेर बहस धेरै पटक चल्यो र अहिले चाहिँ धेरै अभ्यास पनि भइसकेको छ।
हो हो, हजुर हजुर,
र पत्रकारिता भने त्यस्तो छुट्टै कुनै टेक्निकल चिज होइन भन्छु म। त्यसमा के टेक्निकल कुराहरू छन् त्यो भनेको हामीले मोबाइल चलाउनका लागि पनि त के आधारभूत ज्ञान त राख्नुपर्छ नि।
हो,
सबैले चलाउने भयो हुनाले सबैले ज्ञान छ, राखेका छन्।
आवश्यक पर्यो,
हिजो हामीलाई स्मार्टफोन नआउँदै त्यसलाई कसरी सार्ने, स्क्रोलिङ कसरी गर्ने भन्ने हामीलाई थाहा थिएन, त्यो हामीले छोयौँ, सिक्यौँ।
हो, गर्ने थाहा थिएन,
कम्प्युटर हिजो हामीले इन्स्टिच्युटमा गएर लामो समय अध्ययन गर्नु पर्थ्यो, 6 महिना 9 महिनाको कोर्स।
हो,
अहिले चाहिँ सबै मान्छेले सजिलै घरमा बसेर कम्प्युटरको विषयमा सामान्यतया टाइप गर्न सक्छन् र अरू चासो दियो भने
एउटा भिडियो हेरेपछि जानिहाल्यो, सिकाउँछ,
धेरै चिज आफूले पनि गर्न सकिन्छ। त्यस्तै पत्रकारिताका पनि टेक्निकल कुराहरू धेरै कुराहरू चाहिँ अब मान्छेलाई सामान्यतया भने सबै खालको होइन, जस्तो भिडियो एडिटिङ गर्ने, क्यामेरा चलाउने, यी अलिक भास्ट कुराहरू हुन्, यी भनेका टेक्निकलभित्र पर्छन्। तर कम्तीमा यो हो कि थिममा नभएर थिममा कुरा गर्दाखेरि सत्य दिनुपर्छ, तथ्य दिनुपर्छ, स्पष्ट दिनुपर्छ र ब्यालेन्समा दिनुपर्छ भन्ने कुरा त त्यो पत्रकारितामा नआएको मान्छेले पनि बुझ्ने कुरा हो।
हो, प्राविधिक तहको नभएर काम चलाउ तहको, हो हो, दिनुपर्छ, हो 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 नि,
आएको मान्छेले त्यसलाई स्ट्रिक्टली फलो गर्ने हो, म चाहिँ योभन्दा बाहिर जानुहुन्न भन्ने हो।
हो, एकदमै,
त्यो कुरा चाहिँ त्यो थिम दिनुपर्छ पाठ्यक्रममै।
हो, एकदम,
पत्रकारिता के हो, यसले सत्य समाचारहरू मात्रै प्रवाह गर्छ है। मान्छे 3 जना मरेका थिए, यसलाई चाहिँ ब्रेकिङ न्युज बनाउन 4 जना मरे अथवा एक्सिडेन्ट भएको थियो, मान्छे कोही पनि घाइते पनि भएको छैन तर यहाँ थुप्रै मान्छे घाइते भएको आशंका भनेर दिने होइन है। यसले फ्याक्ट कुरा चाहिँ बोल्छ, त्यो बाहेक फ्याक्टभन्दा दायाँ बायाँ जाँदैन।
हो,
यसमा सबैको विश्वास हुन्छ, विश्वास तोड्नु हुँदैन। यसमा अब धेरै कुरा हुन्छ नि, जस्तो यसलाई ब्यालेन्समा दिनुपर्छ, कसैलाई पीडकलाई झन् फाइदा हुने गरी, पीडितलाई झन् क्षति हुने गरी दिनु हुँदैन, यस्ता धेरै कुरा, यसका नर्म्सहरू हो।
हो हो हो
त्यो कुरा चाहिँ त्यो थिम चाहिँ दिन सकिन्छ सामान्य कोर्स राखेर।
हो हो हो
पत्रकारितामा जे सत्य तथ्य र स्पष्ट हुन्छ भन्ने कुरा चाहिँ हामीले दिन सक्छौँ।
हो।
त्यो बाहेक अरू यसका सबै भित्री कुराहरू त्यति अब विज्ञ लेभलमा नभएर आधारभूत दिनुपर्छ।
विज्ञ लेभलमा नभएर आधारभूत लेभलमा यति चाहिँ एउटा नागरिकले जतिसुकै पढोस्, उसले जतिसुकै जुनसुकै विधामा ऊ आफ्नो वृत्ति विकास गरोस्, तर यति चाहिँ कमसेकम सबैले जान्नुपर्छ भन्ने कुरा चाहिँ ती के के हुन् मुख्य कुरा?
हो हो हो, कम्तीमा
अघि भन्नुभयो जस्तै सत्य तथ्य र सन्तुलित भन्नुभयो होइन?
सत्य तथ्य सन्तुलित स्पष्ट हुनु पर्यो।
हजुर, स्पष्ट हुनु पर्यो।
अनि यी कुरा चाहिँ
त्यसपछि पीडक र पीडितलाई, पीडकलाई फाइदा हुने र पीडितलाई अझ बढी घाटा हुने खालको पनि भएन।
उस मैले भनेको चाहिँ समग्रमा यो थिम चाहिँ दिनुपर्छ।
हो हो हो
पत्रकारितामा यस्तो चिज हुन्छ, पत्रकारिताले सधैँभरि स्पष्ट बोल्छ, स्पष्ट लेख्छ, पत्रकारिता क्षेत्र भने यस्तो हो, त्यसैले भोलि पत्रकार हुने हो भने यस्तो कुरामा चाहिँ आजदेखि ध्यान दिनुपर्छ है भनेर प्राइमेरी लेभलमा पढाएपछि ओहो पत्रकार बन्नलाई त झुटो बोल्नु आउँदो रहेछ अथवा त्यो ज्ञान चाहिँ बाँड्नुपर्छ।
दिनु पर्यो। हो हो,
किन बाँड्नुपर्छ भने अहिलेको पत्रकारिता जस्तो अहिले चाहिँ एकदमै सङ्कटको पिरियडमा छ जस्तो लाग्छ मलाई।
त्यो कसरी?
हो, त्यो किनभने त्यो ज्ञान सिप भएन र अहिले कस्तो मान्छेहरू आयो भने जसले पत्रकारिता भनेको पनि एउटा खालको साधना हो।
हो हो, एकदम।
किन साधना हो भने यसबाट आज म पत्रकारितामा छिरेर भोलि ठुलो पैसा लिएर के गर्न सक्दिनँ, यसलाई बाँच्नु त पर्छ, सर्भाइभ त हरेक क्षेत्रबाट हुनुपर्छ, तर यो लुट्ने ठाउँ, एकैपटक कालोबजारी गरेर टन्न पैसा कमाउने ठाउँ त होइन नि।
हो हो, गर्नु पर्यो। हो, कमान ठाउँ अथवा पित्त पत्रकारिता गरेर। ओके, यो पित्त पत्रकारिता थोरै यो शब्द के हो? यो पित्त पत्रकारिता कस्तालाई भनिन्छ?
पित पत्रकारिता भनेको यसलाई खास
यो नराम्रो पत्रकारिता हो भन्ने म बुझ्छु, तर यसको
नै ठ्याक्कै पितको अर्थ पहेँलो भनेर बुझेको हो हामीले।
हो हो अथवा रोगी नराम्रो भन्ने अर्थ आउँछ।
अब नराम्रो भनेर अब यसको अब अहिलेको भएको पित पत्रकारिता होइन कि, अहिले जे भइरहेछ त्यो भनेको फेक पत्रकारिता भइरहेछ।
के हो यो फेक भने?
हो, फेक न्युज भनेको गलत न्युज गरेर मान्छेलाई दिग्भ्रमित पारेर हेडलाइनबाट आकर्षित गरेर उसलाई चाहिँ आफ्नो लिङ्क, अहिले त के छ भने प्राय गरी अनलाइन युट्युब, त्यसमा चाहिँ मान्छेलाई चाहिँ जसरी पनि जोड्ने अथवा यसभन्दा अगाडि
फेक न्युज भनिन्छ नि। हजुर। अह अह हो, राम्रो कारणले होस् नराम्रो कारणले होस्।
हिजो चेलीबेटी बेचबिखन गर्दाखेरि ललाइ फकाइ चेलीबेटी बेचबिखन गरेको भनेर हामीले रेडियो नेपालबाट सुन्थ्यौँ नि समाचार, त्यस्तै मान्छेलाई ललाइ फकाइ त्यो लिङ्कमा पुर्याउने।
सुन्यो, हो। अह, उसले त्यो खोल्नु पर्यो,
उसले त्यो खोलिसकेपछि त्यहाँभित्र चाहिँ
त्यहाँ जेसुकै होस् कन्टेन्ट
जे कन्टेन्ट हुन्छ त्यो पनि झुटो हुन्छ र कहिलेकाहीँ कन्टेन्ट पनि नहुन पनि सक्छ, तर उसले त्यो अरू नै पर्पजका लागि, उद्देश्यका लागि त्यो विज्ञापन त्यहाँ भिजिट गराउँछ, मान्छेलाई ललाइ फकाइ त्यहाँ भिजिट गराउँछ कि हो।
हो, नहुन पनि सक्छ, उद्देश्यका लागि त्यहाँ भिजिट गरायो। अह
त्यो चाहिँ फेक अहिले एकदमै चलिरहेको छ। अहिलेको सङ्कट मैले देखेको के हो भने यहाँ चाहिँ जे विषय ल्याउनु पर्दैन, जुन विषय ल्याउँदाखेरि त्यसको इम्प्याक्ट यो समाजलाई गलत पर्छ।
हो, हजुर, एकदमै
किनभने अभिव्यक्ति स्वतन्त्रता भन्दैमा कसैलाई गाली गर्नु अभिव्यक्ति स्वतन्त्रता होइन, कसैलाई असर पर्ने गरी म अभिव्यक्ति स्वतन्त्रता छ भनेर म यहाँ एकदमै ठुलो आवाजले चिच्याउनु मेरो त्यो स्वतन्त्रताभित्र पर्दैन।
छैन छैन, हो, एकदम। होइन, त्यसको ठेगाना छ एउटा, सही ठाउँमा छ होइन?
त्यसको त्यसो मैले यहाँ चिच्याएर अरू मानिसलाई चाहिँ असर पर्न भएन।
बिल्कुल।
त्यस्तै अभिव्यक्ति स्वतन्त्रताभित्र पत्रकारिता उसले लेख्न पाए भन्दैमा सबै लेख्ने, त्यसको इम्प्याक्ट के पर्छ त्यो हेर्नुपर्छ।
हो
अनि यहाँ यस्ता कुराहरू छन्, अहिले मान्छे एकदमै व्यक्तिगत जीवनसँग जोडिएका घटनाहरू जो सार्वजनिक हुनु आवश्यक छैन ती कुराहरू आवश्यक भएका छन्।
हो
ती धेरै मान्छेको चासोमा पर्नु पर्दैन तर चासोमा परिरहेछन्।
हो हो, एकदम
त्यो के हो भने फेरि मान्छेले किन खोल्ने भन्ने पनि प्रश्न आउला।
हो नि,
त्यस्तो भने आवश्यक छैन भने किन खोल्ने? त्यस्तो होइन। एउटा प्लेटफर्ममा आइसकेपछि
हो। त्यो पत्रिकै हो, त्यो पल्टाएपछि सूचना पाउनुपर्छ।
त्यो पल्टाएपछि मान्छेले देख्छ, हेरिन्छ, हेरिसकेपछि मान्छे नेगेटिभ माइन्डसेट हुनसक्छ, माइन्डसेट गलत हुनसक्छ।
हो हो
त्यो भएर यस्ता कुराहरू चाहिँ नियमन गर्न आवश्यक छ। हो, यो आवश्यकता अहिले मैले देखेको चाहिँ मिडिया पाठ्यक्रमसँग लगेर जोड्ने पत्रकारिता र त्यो पनि बेसिक लेभलको पाठ्यक्रमसँग लगेर जोड्ने, किनभने अहिले पत्रकारिता क्षेत्रमा आएका मानिसहरू त्यो साधनाबाट होइन, त्यो पढेर होइन, त्यो बुझेर होइन, उनीहरूलाई जसरी मान्छेलाई कुनै न कुनै हिसाबले चाहिँ प्रभावित गरेर एउटा लिङ्कमा लगेर जोडेर अथवा फेक न्युजहरू दिएर पैसा कमाउने जुन काम गरिएको छ, हो त्यो बाटोमा नयाँ पुस्ता नआओस्।
हो हो। दर्शक, आज हामी शिक्षा जीवनको आधार हो र शिक्षामा पनि यो पत्रकारिता शिक्षाको आधारभूत ज्ञानले एउटा नागरिक जीवनलाई कति परिष्कृत गर्छ भन्ने विषयमा पत्रकार रविन्द्र सुवेदीसँग छलफलमा छौँ। यो सानो व्यापारिक विश्रामपछि हामी फेरि छलफलमा जुट्नेछौँ।
ब्रेकपछि पुनः स्वागत छ दर्शक। यो पत्रकारिताका विधाहरू छन् नि सर, जस्तै हामीले देखेको पहिलो पत्रिका भन्ने बित्तिकै गोरखापत्र।
हजुर।
पहिलोचोटि मेरो एकजना दाईको एसएलसीमा रिजल्ट, एसएलसीको रिजल्ट हेर्ने भन्ने कुरा दिनभरि बस कुरेर अनि साझा बसले गोरखापत्रको बिटो बोकेर आउँथ्यो। अनि त्यो तानातान 50 रुपियाँ 100 रुपियाँ त्यतिखेर 48 सालतिर त्यो जबरजस्ती लिएर हेर्ने हुन्थ्यो, पत्रिका आयो भन्ने। पत्रिका भनेको गोरखापत्र। पछि गोरखापत्रसँगै फेरि अरू आए, अरू प्राइभेट मिडियाहरू पनि आए र गोरखापत्रको जति नै कभरेज न्युजहरू आउन थाले। रेडियो त छँदै थियो, गाउँमा एउटा टेलिभिजन हुन्थ्यो, ब्ल्याक एन्ड व्हाइट टेलिभिजन, अनि समाचार हेर्नलाई साँझ बिहान हामी दौडेर जान्थ्यौँ। घरमा टेलिभिजन आएपछि लगभग धेरै समय टेलिभिजन वरिपरि हुन्थ्यौँ। यो सूचनाकै लागि रहेछ, मनोरञ्जनको लागि पनि रहेछ, अनि यो शिक्षाको लागि पनि रहेछ भन्ने कुरा थाहा हुन थाल्यो। किनभने त्यहाँ कतिपय प्राज्ञहरूलाई पनि बोलाएर इन्टरभ्यू गराइन्थ्यो, प्राज्ञहरूको विज्ञहरूको इन्टरभ्यू गोरखापत्रमा पनि छापिन्थ्यो। अनि कहिलेकाहीँ कुनै भ्याकेन्सी अनाउन्समेन्टका कुराहरू आउँथे, कहिलेकाहीँ राष्ट्रिय अन्तर्राष्ट्रिय खबर आउँथे, कतिपय खेलका कुराहरू पनि पत्रकारितामा देखिन्थे। त्यसकारण पत्रकारिता सूचना मात्रै होइन रहेछ, शिक्षा रहेछ, मनोरञ्जन रहेछ, प्रज्ञा रहेछ, कला रहेछ र मोटामोटी एउटा जीवन रहेछ त्यहाँ भन्ने मैले बुझ्दै थिएँ। अब यहाँ विधागत विविधता आएको छ सर। नेपालमा अहिले प्रशस्त चलेका मिडियाका विधाहरूको थोरै हजुरले परिचय र त्यसका आधारभूत कुराहरू बताइदिनुहोस् न दर्शकहरूलाई।
अब अहिले खासमा तपाईँले भनेको जस्तै हाम्रै देशमा पनि पत्रकारिताको सुरुवात पेपरबाटै भएको सुरुवात चाहिँ, त्यसपछि रेडियो, टेलिभिजन र अनलाइन यी मुख्य रूपमा चलेका मिडियाका वेहरू भए होइन।
हजुर हजुर,
त्यो बाहेक त अहिले सोसियल मिडिया भनिन्छ। सोसियललाई त हामी सिधै मिडिया नै भनेका छौँ, रेडियोलाई मिडिया भन्दैनौँ, बरु पेपरलाई मिडिया भन्दैनौँ, त्यसको छुट्टै नाम छ पर्टिकुलर, र सोसियल मिडिया भनिरहेछौँ हामीले।
हो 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 हो, त्यो काहीँ कसै दर्ता सर्ता हुनु परेन, जसले पनि व्यक्त गर्न सक्ने भयो।
त्यो पनि मिडियाकै एउटा प्रकारमा, त्यो सोसियल मिडिया पनि मिडियाकै एउटै प्रकार, मिडियाकै एउटा प्रकार हो। तर कुरा के हो भने सोसियल मिडिया अरू जस्तो रेगुलेट नहुने मिडिया हो।
हो, छैन। हो
सोसियल मिडियाका आचार संहिता बनेका छैनन्। सरकारले हाम्रै देशमा चाहिँ साइबर क्राइम अथवा अरू अपराधजन्य कुराहरूबाट बच्नका लागि अरू छुट्टै रुल्सहरूमा त्यसलाई नियमन गर्ने प्रयत्न गरिरहेछ।
हो
त्यसबाहेक मिडिया त त्यो पनि त्यसको नामै मिडिया भइसक्यो, सोसियल मिडिया हामीले भनेपछि त्यो पनि मिडिया।
हो, त्यसको पनि त एउटा तमिज हुनु पर्यो।
र ती बाहेक चलेका रेडियो, टेलिभिजन, अखबार र अनलाइन अहिले मुख्य रूपमा हाम्रो देशमा चलेका यी चारवटा मिडियाहरू हुन्।
हो
अब यसलाई भन्दाखेरि चाहिँ जस्तो पेपर, हामीले पेपर अथवा पत्रिकामा चाहिँ त्यहाँ सबै थोक हुन्छ भनेर बुझेका हौँ।
हो
जस्तो रेडियोमा पनि कहिले रेडियो पत्रिका कार्यक्रम चल्छ कि, त्यो भनेको के हो भने त्यो पत्रिकाभित्र हरेक थोक हुन्छ, समाचार हुन्छ, विचार हुन्छ, सिर्जना हुन्छ।
हो हो, एकदम। हो
समाचार, विचार, सिर्जना भइसकेपछि त्यसमा सबै चिज भयो।
हो
हो, त्यो सबै चिजले, समाचारले पो सन्देश मात्रै दिन्छ, विचार र सिर्जनाले त शिक्षा पनि दिन्छ,
हो, शिक्षा दिन्छ, कलाले मनोरञ्जन दिन्छ।
कलाले मनोरञ्जन दिन्छ।
हो हो हो
यो सिर्जनासँग जोडिएकै विषय कला र विचारले त्यसभित्र धेरै तथ्यहरूसहित तर्कहरू पेश गरेको हुन्छ, तर्क र तथ्यसहितको टिप्पणी हुन्छ।
हो, व्यक्तित्व विकास गर्छ।
व्यक्तित्व विकासका लागि त्यहाँभित्रका विचारहरू शिक्षाका लागि सबैभन्दा राम्रा उपयुक्त सामग्रीहरू हुन्, जसलाई आफैलाई किताब पढ्न अथवा कुनै इतिहासको किताब खोजेर लिएर आउन त्यो समस्या छ भने कतिपय विचारहरूमा ती तथ्यहरू पुरै आइरहेका हुन्छन्, त्यो पढ्दाखेरि पनि ज्ञानको भण्डार आफूतिर सार्न सकिन्छ, थपिँदै जान्छ।
हो हो हो, हजुर, एकदमै थपिँदै जान्छ, थपिँदै जान्छ। हजुर,
र समाचारको कुरा त, समाचारको त कति छ विशेषता यसमा, यो सामान्य यसलाई डेफिनेसन गरेर पुग्दैन।
भन्ने सकिन्न है। यो अडियो पत्रिका एउटा भयो नि, अब टेलिभिजन पत्रिकाको स्वरूप हुन्छ नि, जस्तै।
हजुर, अनि मैले यो भनेको एउटा पत्रिकाको कुरा, पत्रिका जस्तो गोरखापत्र जस्तो पत्रिका, प्रिन्ट मिडियाको कुरा हो यो।
हजुर हजुर, हो, एउटा प्रिन्ट पनि हो। हजुर,
यसमा पनि सबै थोक हुन्छ, जसमा सिर्जना, हामीले पढेको गोरखापत्रमा कवितादेखि लिएर कथा पनि अनि विचार पनि र समाचार पनि, कार्टुन पनि, त्यो अहिले पनि छ।
हो, हुन्थ्यो, कार्टुन पनि। हो
गोरखापत्रमा खासमा कार्टुन भन्दा पनि उसले त्यो टाइपको चित्र कोर्छ, कार्टुनै भनेर हाम्रोमा त कार्टुन भन्न साथ व्यङ्ग्य त आउनुपर्छ, त्यो व्यङ्ग्य चाहिँ अरू मिडियाहरूमा बढी छ।
हो, आउनुपर्छ। हो हो
यो गोरखापत्रको अथवा प्रिन्ट मिडियाको कुरा भयो। र त्यस्तै शैली अरू मिडियाहरूमा पनि छ, अनलाइनमा पनि अहिले सबै आउन थालेको छ।
हो
त्यसमा पनि सृजना हुन्छ, विचार हुन्छ र समाचार हुन्छ।
हो
टेलिभिजन, रेडियो यो दुइटैमा हुन्छ। अझ रेडियोमा त सबैभन्दा बढी टेलिभिजन र रेडियो भनेको त फिलिङ गर्ने मिडिया हो, फिल गर्ने मिडिया हो। यसमा चाहिँ अब गोर्खापत्रमा गीत छापेर त मान्छेले त्यसमा कति फिल गर्न सक्छ र?
हो, त्यसमा सङ्गीत हुँदैन, शब्द हुन्छ।
त्यसमा सङ्गीत हुँदैन, त्यसले केही हदसम्म त फिल गर्छ। रोमाञ्चित हुने कुरा मनमा नै हुन्छ। ऊ फिजिकल्ली रोमाञ्चित चाहिँ रेडियोको गीत र टेलिभिजनको गीत सुनेपछि ऊ फिजिकल्ली नै रोमाञ्चित हुन्छ,
हो, अथवा पाँचैवटा इन्द्रियलाई सक्रिय पार्न सक्छ।
सक्रिय बनाउन सक्छ हो।
हो,
अब यी दुईटा सञ्चार माध्यमले चाहिँ मान्छेलाई सबै इन्द्रियहरू सक्रिय बनाउन सक्ने सूचना अथवा सामग्री भनौँ न, खासमा सामग्रीहरू प्रवाह गर्छन्।
एकदमै
उसले दिने सूचना विज्ञापनहरूमा पनि मान्छे नाच्न सक्ने खालको विज्ञापन हुन्छ, फिल गर्ने।
एकदम हो,
यस्ता ब्रान्डहरूको पनि विज्ञापन नाचौँ नाचौँ जस्तो लाग्ने विज्ञापनहरू।
हो नि, हो हो, छ छ एकदम हो।
यस्तो फिलिङ चाहिँ अहिले यी मिडियाहरूले दर्शकलाई तान्ने, इङ्गेज गराइरहने।
दर्शकलाई तान्ने र वस्तुलाई बजारमा बिक्री बढाउने। हो हो
अनि त्यो मैले भने त्यो एउटा विज्ञापनको सामग्री त छ नै, त्यसबाहेक मनोरञ्जनका छुट्टै ती सामग्रीहरू त्यो पेड गरेका नहुन सक्छन्।
हो हो, त्यो छापा पत्रिकामा हुने भयो होइन, छापा माध्यममा हुने भयो। त्यसपछि अब रेडियोमा मोस्टली हामीले रेडियो सुन्छौँ नि।
मैले रेडियोको कुरा गरेको छु।
हजुर,
रेडियोमा चाहिँ रेडियोले पनि गीत त बजाउँछ, त्यो पनि एउटा फिलिङसँग जोडिएको कुरा हो।
हो, एकदम
उसले समाचार अब पत्रिका पढ्न भनेको अब अहिले त सबैले पत्रिका पढ्न सक्ने लगभग भइसकेको छ।
हो
सबै भनेको चासो दिने धेरै मानिसले पत्रिका पढ्न सक्छन्।
हो
अहिले साक्षरताको हिसाबले हेर्ने हो भने नेपालमा अब लगभग साक्षर राष्ट्र भइसकेको परिस्थिति छ। त्यसैले पत्रिका पढ्न त सक्छन्, तर पत्रिकाको पहुँच सबै ठाउँमा सहजै हुँदैन।
हो,
पत्रिका भनेको हरेक पत्रिका हरेक दिन किन्नुपर्ने अवस्था अहिले पनि छ।
हकरले बोकेर जानुको साटो वेबले पुर्याइदिन्छ,
हकरले बोकेर जानुपर्छ, त्यसलाई कहिलेकाहीँ बाढीले छेक्छ, त्यसलाई कहिलेकाहीँ पहिरोले छेक्छ, कहिलेकाहीँ हकर ढिलो पुग्न सक्ने अरू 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 हर्डल्सहरू त्यहाँ फिजिकल्ली आउँछन्।
बादलले छेक्ने भयो। हो, छ एकदम
तर रेडियोको लागि त्यति धेरै आउँदैन। कहिलेकाहीँ त रेडियोलाई पनि समस्या पर्न सक्छन् कि मौसमको कारण पर्न सक्छन्, तर हामी यति बुझ्छौँ कि रेडियोलाई समस्या पर्दैन त्यस्तो धेरै।
मौसमको कारण। हो
निःशुल्क सुन्न पाइने, आफूले समय त्यो दिएर चस्मा लगाएर हेर्नुपर्ने हो कि अथवा कुनै निश्चित टाइममा बत्ती बालेर पढ्नुपर्ने हो कि, त्यो पनि समस्या भएन।
हो हो हो, बिना पैसा, मिटर उठ्दैन त्यसको, ब्याट्री चार्ज गर्नु पर्यो, रिचार्ज गर्नु परेन।
त्यो खोलिदिएपछि कानमा आयो रेडियो बिना पैसा, सबैभन्दा सजिलो सञ्चार। मिटर उठ्दैन, त्यसको ब्याट्री चार्जको लागि सीमित पैसा जति दिनु पऱ्यो हो। त्यो चाहिँ रेडियोको एकदमै सबल पक्ष त्यो भयो।
हजुर,
सुन्न पनि पाइयो को कस्तो बोल्दो रहेछ भन्ने कुरा, उसले आफ्नो भाषा अनुसार पनि सुन्न पाउँछ कहिलेकाहीँ।
हो हो हो, विभिन्न भाषा भाषी समुदायलाई पनि।
जस्तो कुनै क्षेत्रमा पक्कै पक्कै हो, जस्तो थारू बहुल क्षेत्र हो भने त्यो ठाउँमा थारू भाषाका कार्यक्रमहरू चल्छन्।
हो
आदिवासी जनजाति आफ्ना भाषा भएका ती ठाउँहरूमा त्यो भाषाका कार्यक्रमहरू चल्छन्।
हो,
उनीहरू आफ्नै भाषामा पनि सुन्न पाए, आफ्नै लवज पनि त्यसमा आयो, आफ्ना शब्दहरू पनि त्यसमा आए, कतिपय शब्दहरू नै रिमाइन्ड हुन्छ।
एकदम हो हो। जस्तै अब टेलिभिजनमा थोरै जाउँ न, जस्तै टेलिभिजनको आधार जुन किसिमले हाम्रो समाजमा देखियो, जस्तै एकदम दृश्यहरूलाई सम्पादन नगरिकन एकदमै एकदमै दर्दनाक अवस्थामा त्यो अनएडिटेड फुटेजहरू चाहिँ नै हालेको हामीले पाउँछौँ। अब यसको अरू धेरै कुराहरू हजुरले गर्नुहोस्, जो टेलिभिजनमा टेलिभिजन माध्यमबाट सूचना प्रसारणका केही नर्म्सहरू होइन, यस्तो हुनुपर्ने, यस्तो भएको छ, यो कुरा के हो भन्दाखेरि नागरिकलाई जानकारीको लागि मात्रै हो। यो कुनै टेलिभिजन विशेषको गुणवत्ता हामीहरूले यहाँ जजमेन्ट गरिरहेको छैनौँ।
हजुर, पक्कै पनि कस्तो भने पत्रकारिताभित्र आचार संहिता हुन्छ र त्यो बाहेक हामीले अघि भनेका कुराहरू पीडित थप पीडामा पर्ने गरी र त्यसबाहेक जोडिएका कुराहरू नेगेटिभ इम्प्याक्ट पर्ने गरी, नकारात्मक असर पर्ने गरी कुनै पनि सामग्री प्रसारण गर्नु हुँदैन।
हो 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 हो
र पत्रकारिताको आचार संहिताले के भन्छ भने कुनै पनि भयावह खालका तस्बिरहरू, भिडियो सामग्रीहरू त्यो सुनाउनु हुँदैन, देखाउनु हुँदैन, टेलिभिजनबाट देखाउनु हुँदैन अथवा पत्रिकामा छाप्नु हुँदैन, अनलाइनमा त्यो प्रकाशन गर्नु हुँदैन।
हो हो, देखाउनु हुँदैन। हो
त्यसले मान्छे जतिखेर पनि त्यो हेर्दाखेरि उसलाई नकारात्मक असर पर्न सक्छ, कसैको स्वास्थ्यमै गम्भीर समस्या पर्न सक्छ त्यो तस्बिर हेर्दाखेरि, त्यो दृश्यबाट।
हो, एकदम दृश्यबाट। हो
हो, त्यस्ता सामग्रीहरू नदेखाउने। मान्छेलाई पीडा छ अहिले बोल्ने भाषामा पनि कतिपय ठाउँमा तपाईँलाई र
हो, बाणीमा मिठास छैन। हो
बसले ठक्कर दिँदा मृत्यु भन्ने एउटा समाचारलाई बसले किचेर मृत्यु भन्दाखेरि कस्तो सुनिन्छ?
हो, एकदम यो श्रुति मधुर भएन।
श्रुति मधुर भएन। तस्बिरमा पनि त्यही हो, मान्छे त्यो एक्सिडेन्टको न्युज आफैमा खराब हो, त्यो सुन्नासाथ त्यो खराब हो अथवा त्यसमा पीडा हुन्छ।
हो, एकदम सकिन्छ।
एउटा मानव जीवन त सकिन्छ, त्यो बाहेक उसको परिवार छ, धेरै कुरा छ।
उसँग जोडिएको परिवार छ, उसलाई पीडा छ। हो
त्यो सडकमा उसको त्यो ब्लड बगेको ठाउँमा मान्छेले हेर्न सक्दैन, त्यो धेरै कुरा छन्।
हो हो हो,
त्यो दुखान्त हो।
एकदम।
त्यही कुरालाई फेरि बारम्बार टेलिभिजनमा देखाउने अथवा पत्रिकामा छाप्ने, फोटोका रूपमा त्यसलाई प्रयोग गर्ने, त्यो पनि डाइरेक्ट जस्तो छ त्यस्तै दृश्यहरू देखाइयो भने
हो हो हो, एडिट नगरी। हो, एकदम
त्यसले चाहिँ मानिसलाई गम्भीर असर पार्न सक्छ।
एकदमै एकदमै।
हो, त्यो त्यस्ता सामग्री फेरि हाम्रो देशमा चाहिँ त्यो सामग्रीहरू यहाँ त कस्तो छ भने एकदमै होडबाजी भनिन्छ नि, त्यो छ।
हो हो
कसले ब्रेकिङ दिने, कसले चाहिँ अझ त्यो एकदमै उसमा दिने, त्यसलाई अझ भयावह बनाएर ल्याइने।
हो हो हो। जस्तै हामीहरूले यो आम सञ्चार विशेष गरेर हामीले मास मिडिया पत्रकारिता भनिराखिएको छ, त्यसमा छापा एउटा भयो, अर्को रेडियो पत्रिका भयो, रेडियो सञ्चार भयो, अर्को टेलिभिजन सञ्चार भयो, त्यसपछि अहिले अनलाइन डिजिटल मिडियाहरू छन् र अरू सोसल मिडियाका कुराहरू पनि हामी छलफल गरिरहेका छौँ। अब विशेष गरेर एउटा नागरिकले आधारभूत रूपले यी कुराहरू चाहिँ ख्याल गरौँ। सञ्चारमा आउने सबै कुरालाई हामीहरूले ग्राह्य वस्तुको रूपमा लिउँ अथवा नलिउँ, के के कुरा हुन् जसले हामीलाई एउटा नागरिक स्थिर, शान्तिपूर्ण र नागरिक जीवन जसले मोरल जिन्दगी बाँच्न खोजिरहेछ, नैतिकवान जिन्दगी बाँच्न खोजिरहेछ र एउटा असल मानव भएर नागरिक जीवनलाई उसले समृद्ध गर्न खोजिरहेछ, हैन? यसमा आम सञ्चारले गर्नै पर्ने केही बुदागत कुराहरू जो प्रत्यक्ष दर्शकको जीवनमा आधारभूत कुराहरू हुन सक्छ र उहाँहरूको प्रत्यक्ष जीवनमा यसले असर पुर्याउँछ। हजुरले दर्शकलाई सम्झेर, जो आम दर्शक हुनुहुन्छ, जो सञ्चार माध्यमको आधारभूत कुराहरूमा उहाँहरूलाई सूचना बाहेक अरू केही पनि जानकारी छैन, प्राविधिक कुराहरूको जानकारी छैन, उहाँहरूलाई केन्द्रित गरेर त्यसमा विद्यार्थी पर्न सक्छन्, वयोवृद्ध पर्न सक्छन्, बिमारी पर्न सक्छन् अथवा कुनै पनि उमेर समूह अथवा अवस्थाका दर्शकहरू सम्झेर, हजुरको श्रोता दर्शक सम्झेर एउटा चाहिँ छोटोमा हजुरले भनिदिनुहोस् न, जो उहाँहरूलाई प्रत्यक्ष फाइदा होस्।
हजुर, म त्यसमा केही समस्या भन्छु। जस्तो समस्या चाहिँ के छन् भने अहिले मिडियाहरू धेरै छन्, कसलाई चुज गर्ने, नाम के हो, किनभने धेरै हुँदाखेरि धेरैको नाम थाहा पाउन गाह्रो छ, सबै नामहरू कण्ठ गर्न गाह्रो छ, त्यो केही समस्याहरू छन्। र अहिले चाहिँ वे के छ भने सामाजिक सञ्जाल फेसबुकबाट अथवा अरू कुनै सामाजिक सञ्जालको माध्यमबाट मिडिया हाउससम्म पुग्ने अथवा त्यो मिडियाको वेसम्म अथवा अनलाइन सञ्चार माध्यम हो अथवा डिजिटल मिडिया कुनै हो भने त्यहाँ सामाजिक सञ्जाल मार्फत मात्रै त्यहाँ पुग्ने अहिले प्रवृत्ति छ।
हो
त्यो प्रवृत्ति मात्रै होइन, समस्या पनि छ, किनभने धेरै छन्, कसलाई चुज गर्ने त्यो गाह्रो छ।
हो
एउटा ठुलो पसलमा गइसकेपछि सबै सामान राम्रो लाग्छ, तर आफ्नो लागि चुज गर्दाखेरि कुनै पनि मन पर्दैन, किनभने धेरैतिर नजर भइरहेको हुन्छ उसको।
हो,
जहाँ थोरै सामान छ र आफूलाई एकदमै आवश्यकता छ त्यहाँ जुन सामान छ त्यही हामी उठाएर हिँड्छौँ।
एकदम।
त्यो भनेको के भने यहाँ चुज गर्न फर्स्टमा गाह्रो छ। अर्को चाहिँ सामाजिक सञ्जाल मार्फत जाने हामीले शैली बनाइसकेका छौँ, त्यसले गर्दा ती समस्याहरू छन्।
हो
अब त्यसबाहेक हामीले सञ्चार माध्यम कसरी चुज गर्ने, कसरी समाचार हेर्ने, के समग्रमा त हामी कुनै दुर्घटनाको समाचारका पछाडि नलागौँ। क्षणिक समाचारहरू अथवा हार्ड न्युजहरू भन्छ नि हामीले सञ्चार माध्यमहरूमा, हार्ड न्युजहरू, ब्रेकिङ न्युजका पछाडि नलागौँ।
हो हो
त्यसले पार्ने प्रभावको त बुझौँ, ठिक छ, तर समाचार पढ्ने भने त्योसँग तथ्य सत्य जोडिएका कुराहरू र शिक्षा पनि प्रदान गर्ने कुराहरू, जस्तो अहिले पनि आउँछन् फिचर न्युजहरू।
हो
फिचर न्युजलाई फोकस गरियो भने त्यसमा शिक्षा पनि आउँछ, जानकारी पनि आउँछ।
हो, एकदम। हो
तर समाचार त सबै पढ्नु पर्दैन भन्न खोजेको होइन मैले, त्यसमा पनि सूचना सही हो होइन भनेर उ गरौँ, आफूले पनि चासो चाहिँ दिउँ।
हो हो
र अहिले त चेक गर्नुपर्ने पनि अवस्था छ, यो ठिक छ कि छैन भनेर अर्को सञ्चार माध्यम त्यति त गरिहाल्नु पर्दैन। तर समाचार लेख्ने पत्रकारले त्यसको स्रोत खुलाएको छ भने त्यहाँ जानु परेन। सरकारसँग जोडिएको प्रसङ्गमा गृह मन्त्रालय, गृहमन्त्री, प्रवक्ता अरू कसैको कोट लिएरै उसले कुरा गरेको छ भने त त्यसमा किन फ्याक्ट चेक गरिराख्नु पर्यो। तर सत्य सूचना कसले प्रवाह गर्छ ती सञ्चार माध्यम चाहिँ फर्स्टमा चिन्नुपर्छ
हो
र जसले चाहिँ सत्य सूचना प्रवाह गरिरहेछ त्यसलाई फलो गर्नु नम्बर 1 नागरिकको दायित्व हो। किनभने उसले आफूले फिल गर्नु पर्यो, भनेको एउटाले मात्रै त गर्दैन, धेरै सत्य समाचार प्रसारण गर्ने, प्रवाह गर्ने सञ्चार माध्यम धेरै छन्, या त्यहीभित्र कम्पिटिसन छ र गलतमा पनि कम्पिटिसन छ, त्यो धेरै माध्यमबाट कम्पिटिसन छ।
छन्, हो।
एउटा चाहिँ सत्य समाचारलाई फलो गरिराख्नु पऱ्यो। अर्को सत्यसँगै त्यो आफूलाई कति लाभदायक समाचारहरू उसले दिन्छ, जस्तो धेरै हुनसक्छ नि। अब कूटनीतिक मात्रै समाचार दिइराख्ने पनि माध्यम हुन सक्छन्, त्यो आफूलाई लाभ विषयगत रूपमा हुन सक्छन्।
हो, कुनै विषयगत विज्ञता मात्रै सुसूचित गर्ने।
जस्तो एजुकेसनसँग सम्बन्धित, जस्तो कुनै युनिभर्सिटीको सूचनाहरू अथवा त्यसको रिजल्टहरू, त्यसको आवेदन फर्म खुल्ने, त्यस्तो दिइराख्ने हो भने आवश्यकता अनुसार त्यो खोल्दा भयो, नभएपछि सधैँ त्यसलाई फलो गर्दाखेरि सबै सूचना त त्यहाँबाट पाइँदैन।
पाइँदैन, हो।
कतिपय विषयगत रूपमा समाचार दिने सञ्चार माध्यमहरू के छन्, आफूलाई अनुकूल पर्ने समाचार अथवा मेरो जीवनसँग जोडिन्छ है यो विषय भन्ने समाचार के छ त्यो राम्रोसँग हेर्ने।
हो हो, एकदम
अब तर हाम्रोमा चाहिँ त्यो प्रवृत्ति छैन। हाम्रोमा मैले देखेको गलत प्रवृत्ति भनेको के हो भने अपराधका समाचारलाई पाठकले पनि बढी हेर्ने हो।
हो,
त्यो अपराधका समाचार बढी हेर्दाखेरि त्यसको इम्प्याक्ट नेगेटिभै पर्छ।
समाजमा एकदमै एकदमै हो।
हो, त्यसले त्यहाँबाट
अपराधको असर त नकारात्मकै हुन्छ।
उसले पढ्ने समाचारहरू पनि नकारात्मक हुन्छ।
हो हो,
ऊ कुनै दिन उसको मन बिथोलियो भने उसले पनि त्यो अपराध त पहिले सिकिसकेको हुन्छ समाचार पढ्दाखेरि।
त्यो विवरणात्मक ढङ्गले पेश गरिएको हुन्छ नि।
फेरि अपराधको समाचार भनेको सबैभन्दा बढी पत्रकारिता गर्ने मान्छेले पनि त्यो विषयमा एकदमै धेरै रिसर्च गरेर समाचार लेखिरहेको हुन्छ, किनभने त्यो फ्याक्ट नजिक पुग्नु पनि पर्छ, एउटा कारण त त्यो भयो।
हो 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 हो, एकदमै
त्यो बाहेक यो पाठकहरूले धेरै मन पराउँछन् है भनेर पनि उसले त्यसमा धेरै मेहनत गरेको हुन्छ, मसला पनि थपिन्छ, तर खासमा चाहिँ त्यो समाचारको प्रभाव अरू समाचारको भन्दा न्यून, खासमा प्रभावकारी हुँदैन कि त्यो सोसलका लागि त्यसले केही माने राख्दैन।
अलि मसला पनि थपिन्छ। हो हो हो,
धान उत्पादन बढ्यो, धान उत्पादन घट्यो, यस कारणले बढ्यो, यस कारणले घट्यो भन्ने समाचार धेरै फाइदाजनक हो, तर त्यो मानिसले पढ्दैनन्।
हजुर, हो हो
मान्छेलाई यो यस्तो यस्तो ठाउँमा रुचि छ जहाँ चाहिँ रुचि नभए पनि हुने ठाउँ हो।
हो हो, एकदमै। दर्शक, आज हामी यो आम सञ्चार, पत्रकारिता अथवा मिडिया, हामीले विभिन्न पदावली प्रयोग गरेर यो कार्यक्रममा आम सञ्चारले नागरिक जीवनलाई कसरी सुसूचित गर्छ, सुशिक्षित गर्छ, दीक्षित गर्छ र परिष्कृत गर्छ, यी कुराहरूमा रहेर छलफलमा हामी सहभागी भयौँ। कार्यक्रममा रविन्द्र सुवेदी पत्रकार हामी समक्ष हुनुहुन्थ्यो। उहाँले आफ्नो विधागत विज्ञता यहाँहरू समक्ष प्रस्तुत गर्नुभयो। यो कार्यक्रमबाट यहाँहरूलाई अवश्य पनि फाइदा पुग्नेछ भन्ने मेरो एउटा अभिलाषा पनि हो। कार्यक्रममा हाम्रो आज यो छोटो समयमा सानो निम्तामा तुरुन्तै आइदिनु भयो रविन्द्र सर, हजुरलाई एकदमै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यो विषयमा मलाई पुनः स्मरण गर्ने जुन अवसर दिनुभयो।
हजुर, म मातृका पौडेल बिदा चाहन्छु। नमस्कार।